नमस्कार सबैजनालाई। आज म फेरि तपाईहरू समक्ष एउटा नयाँ प्रस्तुति लिएर आएकी छु। आजको प्रस्तुतिमा मैले हाम्रो समाजमा विशेष गरी 6 देखि 10 वर्षका बालबालिकाहरूमाथि हुने गलत छुवाईको बारेमा केही जानकारी लिएर आएकी छु। हुन त म यो कुराको विज्ञ पक्कै पनि होइन, तर पनि वर्तमान समयमा समाजमा घटेका घटनाहरूलाई हेर्दा हाम्रा बालबालिकाहरू गलत छुवाई तथा यौन दुर्व्यवहारको शिकार भएका घटनाहरू थुप्रै भेटाउन सकिन्छ। कलिलो उमेरमै गलत छुवाई तथा यौन दुर्व्यवहारको शिकार भएका बालबालिकाहरूमा सो घटनाका कारण कलिलो दिमागमा नराम्रो असर पर्नुका साथै भविष्यमा समेत नराम्रो प्रभाव पर्न जान्छ। त्यसैले हामीहरूले हाम्रा कलिला बालबालिकाहरूलाई नराम्रो छुवाई तथा दुर्व्यवहारको बारेमा जानकारी दिँदै उनीहरूलाई गलत छुवाई भनेको के हो, गलत छुवाई कसले गर्न सक्छन् र गलत छुवाई भएमा के गर्नुपर्छ भन्ने कुरा बेलैमा सचेत गराउनुपर्छ। वर्तमान परिप्रेक्ष्यमा बालबालिकाहरू घर परिवार, नातागोता, आफन्त तथा विद्यालयमा पनि दुर्व्यवहारको शिकार बनिरहेको घटनाहरू बाहिरिरहेका छन्। नराम्रो छुवाई त्यस्तो छुवाई हो जसबाट हामी असुरक्षित वा अप्ठ्यारो महसुस गर्न सक्छौँ। सामाजिक घटनाहरू हेर्दा गलत छुवाई विशेष गरी छोरीहरूलाई धेरै हुने गरेका घटनाहरू देखिए पनि छोराहरू पनि गलत छुवाई तथा यौन दुर्व्यवहारबाट पीडित रहेका घटनाहरू यदाकदा बाहिरिरहेका छन्। तसर्थ हामीहरूले यसबारेमा दुवैलाई सचेत गराउनु पर्ने देखिन्छ। बालबालिकाहरूलाई कतिपय छुवाईहरू अप्ठ्यारो लाग्न सक्छ, तर पनि त्यस्तो अवस्थामा नाइ भन्ने, त्यस्तो घटनाको बारेमा कसैलाई नभन्ने आँट नहुन पनि सक्छ। यदि कुनै बालकले अथवा बालिकाले कसैले आफूलाई गलत छुवाई गर्न खोजेको अथवा भएको सुनाएमा उसलाई दोष दिनु हुँदैन र यस्ता घटनाहरूमा संवेदनशील बनी समाधान खोज्नुपर्छ। सकेसम्म बालबालिकालाई यस्तो केही परिहाल्यो भने अभिभावक, शिक्षक अथवा उनीहरूले विश्वास गरेको व्यक्तिलाई तुरुन्त भन्नका लागि प्रोत्साहन गर्नुपर्छ। बालबालिकाको व्यवहार सामान्यभन्दा फरक लागेमा उनीहरूसँग सो सम्बन्धी कुरा गर्ने र आवश्यक सहयोग गर्ने र घटना भइहालेमा बालबालिकाको मनोबलमा ह्रास नआउने गरी दोषीलाई उचित कारबाहीका लागि पहल गर्नुपर्छ। नराम्रो छुवाई तथा दुर्व्यवहारको बारेमा जानकारी दिन मैले केही हरफहरू बनाएको छु र आजको प्रस्तुतिलाई अगाडि बढाउनको लागि मैले आन्विका गिरीको सानीका ज्ञानी कुरा भन्ने पुस्तकको सहयोग लिएकी छु। बाआमालाई थाहै नदिई घुम्न जान हुन्न, बदमासलाई चिनेसम्म साथी बन्नुहुन्न, खेल्दा खेल्दै छाडा बोल्ने, सुसु छुन खोज्ने, एकान्तमा एक्लै भेटौँ चक्लेट दिन्छु भन्ने, यस्ता मान्छे जो भए नि बदमास हुन् है नानी, जे दिए नि लिनुहुन्न माया भन्ने ठानी, चोर औँला देखाएर कहिले हप्काएर, कहिले के के ल्याइदिएर, कहिले फकाएर, जसले त्यस्तो गरे पनि मान्छे चिन्नुपर्छ, सरासर घरमा आई आमालाई भन्नुपर्छ। मही खाने, दारी दल्ने, अङ्गालोमा लिने, निहुँ पारी हाम्रो जिउमा यताउता छुने, एक्लै भएका बेला पारी मिठो खान दिने, बदमास मान्छे हुनै नानी छोई माया गर्ने। एक्लै कतै जाउँ भने नि जानुहुन्न नानी, केही उपहार दिए पनि लिन हुन्न सानी, बदमासले फकाएमा आमालाई भन्नु, सबै कुरा भनिकन आमाकी प्यारी बन्नु, सुसु गर्ने बुबु आउने ठाउँहरूमा छोई भनिहाल्नु आमालाई नजिक आए कोही। हस्त आजको प्रस्तुतिबाट विशेष गरी बालबालिकाहरूमाथि हुने गलत छुवाई तथा यौन दुर्व्यवहारका बारेमा बुझाउनको लागि केही सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएकी छु। बालबालिकाहरूमा हुने गलत छुवाई तथा यौन दुर्व्यवहारमा पर्नु भनेको निकै संवेदनशील विषय हो।
यस्ता विषयहरू गोपनीयता र गम्भीरतापूर्वक समाधान गरिनुपर्छ। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह र सुझाव दिन नबिर्सिनुहोला र मेरो प्रस्तुति मन परेमा मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।